यसलाई चाहिँ हामी साकार गरेर चाहिँ हामी सबैको नाम, हाम्रा पुस्ता छोराछोरीको नाम राख्न सकौँ। मैले त मेरो नाम चिनामा हाम्रो त एउटा ठुली आमै हुनुहुन्थ्यो, उति बेला महाभारत पढ्न सक्ने मेरो जेठ ठुलो बाउको श्रीमती जेठी, तपाईँहरू उहाँलाई त चिन्नुहुन्न, उहाँको बाउ त चिन्नुहुन्छ, ललित बहादुर जोम्बाहाङको छोरी जेठी। हामी सबैको नाम तर बाहुन जसो सबैको नाम मेरो पनि ओझाङ राखेको, बाहुनले ओझाङ लेखेछ चिनामा। स्कुलमा जाँदा त मलाई तिलविक्रम सुब्बा भनेर बोलायो, सुब्बा भन्छ मास्टरले कुट्यो, नबोल्दा त नाम जानिनँ। हुँदा हुँदा त कानुनी अप्ठ्यारोमा छु म अहिले। आफै सँगालेर लग्यो भने हुन्छ भने। हुँदा हुँदा कसैले त सम्बाहाङफे हामफे पनि लेखे, त्यो नभएको होइन, त्यो व्याकरणको नियमले नहुने होइन। तर एउटा कुरा छ, हत्तपत्त नासिक्य ध्वनिमा अङ्ग भन्ने जुन चाहिँ छ त्यो चेन्ज हुँदैन रहेछ लिम्बूको। एउटा संस्कृत भाषामा एउटा सन्धिको नियम छ, यो आफ्नो पुर्खासँग मिल्ने। यो हामी के भन्छौँ, यो बाहुनलाई मात्रै गाली गर्छ तपाईँहरू, गोत्र सगोत्री सन्धि भन्छ। अब क ख ग घ अङ्ग, क वर्गको नासिको त्यो अङ्ग भयो, त वर्गको त थ द ध न भयो, प वर्गको प फ व भ म भयो। अनि सम्बाहाङ प्लस फे भएपछि प फ ब भ मा ङलाई बदलिन्छ, त्यो बदलियो भने चाहिँ सगोत्री सन्धि भयो सम्बाहाङ फे। तर लिम्बूमा अङ्ग चाहिँ हत्तापत्ता बदलेको छैन, न बदलिन्छ, म सजिलै बदलिन्छ, तर अङ्ग चाहिँ हत्तापत्ता नबदलिँदो रहेछ। यो अजोडको लिम्बू रहेछ यो। त्यसकारण सम्बाहाङफे भन्दा सङभाङफे नै ठिक हो होला कि भन्ने नि त्यस्तो लाग्छ। यो चाहिँ सगोत्री एउटा सन्धि हुँदो रहेछ। अब त्यो त योसँग सम्बन्धित कुरा भएन हाम्रो। तपाईँहरूले जो प्रयत्न गर्नुभयो धेरै राम्रो गर्नुभयो। अब चाहिँ म जस्तो मान्छेलाई अथवा याङजी अथवा तपाईँहरूलाई फोन गरेर नानी जन्म नाम अत्यन्तै छिटो राखिहालौँ न भनेर फोन गर्दा नि यो किताब पढ भनेर भनिहाल्नु होइन। यो चाहिँ किन भनेको कतिवटा मैले भनिदिएको नाम मन नपरेर राखिदिएन, त्यहाँदेखि राख्दिनँ। त्यही भन्दा तेरो छोरीको नाम म राख्दिनँ, तिमीहरू मन परेन, जा यो मधेसी नै तेमेनमा भनेको तेमेन अहिले चाहिँ बोल्यो तेमेन स्कुलमा तेमेनमा। यस्तो हुनाले अब यो पढेपछि यसबाट त तपाईँले हेरेर यसलाई चाहिँ हामी साकार गरेर चाहिँ हामी सबैको नाम, हाम्रा पुस्ता छोराछोरीको नाम राख्न सकौँ। मैले त मेरो नाम चिनामा हाम्रो त एउटा ठुली आमै हुनुहुन्थ्यो, उति बेला महाभारत पढ्न सक्ने मेरो जेठ ठुलो बाउको श्रीमती जेठी, तपाईँहरू उहाँलाई त चिन्नुहुन्न, उहाँको बाउ त चिन्नुहुन्छ, ललित बहादुर जोम्बाहाङको छोरी जेठी। हामी सबैको नाम तर बाहुन जसो सबैको नाम मेरो पनि ओझाङ राखेको, बाहुनले ओझाङ लेखेछ चिनामा। स्कुलमा जाँदा त मलाई तिलविक्रम सुब्बा भनेर बोलायो, सुब्बा भन्छ मास्टरले कुट्यो, नबोल्दा त नाम जानिनँ। हुँदा हुँदा त कानुनी अप्ठ्यारोमा छु म अहिले। 46 सालमा नागरिकता बनाएँ, तिलविक्रम नेम्बाङ भनेर नागरिकता लिएँ। स्कुलमा एउटा छ सर्टिफिकेटमा, नागरिकतामा एउटा छ, त्यही नागरिकताको नाम अहिले परिचय पत्रमा भयो।
म त तिन किसिमको मान्छे, मलाई त फटा बनाउँछ भालो। यसो हुनाले हामीले नाम उहिलेदेखि यसरी नराखेको होइन, राखेको चलन थियो छ खोज्दाखेरि। तर अब चाहिँ हाम्रो चाहिँ पहिचानसँग पनि नाम सम्बन्धित हुनाले नाममा जोड दिनुपर्छ। यसकोका लागि तपाईँहरूले किताब लेखेर जुन सघाउ पुर्याउनु भयो, यसको लागि तपाईँ दुवैजनालाई के भन्ने, हुक्सोगेन हुक्काक्तिन सेवारो सेवारो नोगेन लो सेवारो नोगेन त होइन।
हैन। उहाँ हाम्रो प्राज्ञ शिरोमणि हो। नेपाली साहित्यमा त उहाँको आफ्नो एउटा तारा छँदै नै हुनुहुन्थ्यो, तर अहिले हाम्रो याक्थुङ भाषा, साहित्य, लिपि बारेमा उहाँको जुन ठुलो then छ, त्यो देनले चाहिँ अब हामीलाई चाहिँ के अरे धेरै ऋण बोकाएको छ, हैन। अब त्यस्तै किसिमले यहाँ चाहिँ सबै चाहिँ के आफ्नो क्षेत्रमा विशिष्टता हासिल गरेका विद्वान तथा व्यक्तिहरू हुनुहुन्छ, हैन, बुद्धिजीवीहरू हुनुहुन्छ। अब येहाङ लावती दाइ, उहाँ चाहिँ अब संस्कृति विज्ञ, साहित्यकार, अब हाम्रो के अरे लिपि बारेमा पनि उहाँलाई धेरै जानकारी छ। अब त्यस्तै किसिमले यहाँ उपस्थित हुनुहुन्छ नेपाली सेनाका भूतपूर्व अवकाशप्राप्त नै भनौँ, अवकाशप्राप्त उपरथी कुमार फुदोङ। अब हाम्रा साथीहरू अवकाशप्राप्त जर्नेलहरू त निकैजना छन्, हैन, तर धेरै जर्नेलहरूलाई मैले यस्तो कार्यक्रममा भेटेको छैन। तर उहाँलाई चाहिँ समय समयमा जहिले पनि अब किराँत याक्थुङ चुम्लुङ अर्थात् लिम्बुवान अध्ययन केन्द्र अर्थात् अन्य कार्यक्रमहरू गर्दाखेरि उहाँको उपस्थिति देख्छु। यो चाहिँ अब हाम्रो लागि अत्यन्त एउटा प्रसन्नताको कुरा हो। उहाँलाई पनि हाम्रो इतिहास, भाषा, संस्कृति नमरोस् भन्ने के अरे भावना भएको हुनाले नै उहाँ उपस्थित हुनुहोला, हैन। र अब यो पुस्तक बारेमा त अघि नै यो किन लेखियो भन्ने बारेमा विस्तृत रूपमा नै अब हाम्रो चाहिँ पूर्व प्रशासक, इतिहासकार तथा मदन पुरस्कार विजेता भगीरथ इङनामजीले बताइ नै सकिहाल्नुभयो, हैन। अब यसबारेमा धेरै भन्नु पर्दैन होला। र यो किताब चाहिँ के छ भने अघि अमरजीले पनि भन्नुभयो, यो किताब पूर्ण छैन। यसमा हतार हतारमा हामीले यो चाहिँ के भने प्रकाशन गर्ने कोसिस गर्दाखेरि यसमा निकै नै प्रिन्टिङ मिस्टेकहरू पनि भएका छन्। र केही केही चाहिँ के छ भने परिभाषाको मामलामा पनि मतभिन्नताहरू हुन सक्छ। अनि मुन्धुमको कुराहरू पनि छ यसमा, हैन। मुन्धुमको कुरामा पनि एउटै मत नहुन सक्छ। त्यसो हुनाले अबका प्राज्ञहरूले, अबका अध्येताहरूले अझै यसमा चाहिँ के अरे बढी खोज अनुसन्धान गरेर हामीले हाम्रो मुन्धुमलाई पनि सही बाटोमा लाउनुपर्छ भन्ने मेरो विचार छ। अनि हाम्रो डी बि आङबुङ अब हामी के अरे अब संयुक्त रूपमा अब यो चाहिँ सङ्कलन र लेखन गरेका छौँ। तर नामहरू सङ्कलन गर्ने बारेमा मैले यसमा योगदान गरेका छु, तर यसलाई चाहिँ के अरे यो रूपमा ल्याउन, प्रकाशन गर्न, यसमा दौडधुप गर्न धेरै काम चाहिँ के भने उहाँले नै धेरै गर्नुभएको छ। र यो पुस्तक यसरी आउनमा मेरोभन्दा उहाँको बढी योगदान छ। त्यसको लागि म उहाँलाई चाहिँ अब धेरै नै धन्यवाद दिन्छु। अब अरू के भनौँ, म चाहिँ के छ भने आफूलाई लिम्बूहरूको इतिहास, संस्कृति, भाषा, लिपिको अभियन्ता भन्न चाहन्छु। अब त्यो अभियन्ता चाहिँ म खास गरी डिजर्भिङ पर्सन चाहिँ छु कि छुइनँ, होइन, थाहा छैन। तर मैले मन, वचन र कर्मले चाहिँ जति सक्दो के अरे योगदान गर्दै नै छु, होइन, र भविष्यमा पनि गरिरहने मेरो आफ्नो विचार छ। र यो के अरे काम गर्ने सिलसिलामा अथवा एउटा प्रसङ्ग चाहिँ म जोडिहाल्छु।
हाम्रो एउटा अनौपचारिक समूह छ, हिमाली याक्थुङ सांस्कृतिक समूह भन्ने, होइन। यो समूहले चाहिँ 2 वर्ष अगाडि पनि तमोर खोलामा के अरे भ्रमण गरेर हाम्रो के अरे धेरै मुन्धुमी स्थलहरू बारेमा चाहिँ के अरे हामीले अध्ययन अनुसन्धान गर्यौँ। यो चोटि पनि हामीले आसाम, दार्जिलिङ, सिक्किम, साथसाथै अब हाम्रो यता लिम्बुवान क्षेत्रमा पनि हामी गयौँ, अध्ययन अनुसन्धान भइराखेको छ। र भविष्यमा यसै विषयमा दुईटा पुस्तक निस्कने छन्। एउटा निस्कने क्रममा छ, अर्कोलाई अलिकति टाइम लाग्छ, तर भविष्यमा दुईटा पुस्तक निस्कनेछन्। र अब मैले भन्न खोजेको कुरो चाहिँ खास यसमा के छ भने, म आफूलाई चाहिँ के भने, के अरे सांस्कृतिक अभियन्ता, याक्थुङ सांस्कृतिक अभियन्ता भन्ने, तर मेरो नामै विष्णुदत्त छ। मेरो नामै विष्णुदत्त छ भनेपछि आफ्नो नाम नै आफ्नो संस्कृति अनुसारको छैन भने म कसरी अभियन्ता भएँ, होइन? अब यो के अरे प्रश्नले मलाई अब खुटुक्कै रह्यो। अनि त्यस्तै किसिमले मेरो गाउँको नाम हाङपाङ, होइन, पारिपट्टि नेसुङ, अब चाँगिया छ। अब अहिले त्यो गाउँपालिकाको नाम त्रिवेणी भएको छ, है। त्यसो हुनाले हाम्रो एउटा उद्गम स्थलमा जुन समयमा हामीले एउटा उचित नामहरू राखेका थियौँ र प्रत्येक नामको आफ्नो अर्थ छ, होइन? तर त्यो नामहरू चाहिँ सबै नै अब अहिले चाहिँ के अरे हिन्दूकृत भएर गयो, होइन? त यो चाहिँ अब एउटा ठुलै सङ्कटको रूपमा आएको छ, होइन? स्थान नामहरू धेरै नै परिवर्तन भएको छ, तर यसतर्फ चाहिँ अझै पनि हाम्रो के अरे लिम्बू बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, होइन, साथसाथै अब के अरे अध्येताहरूको पनि ध्यान पुगिराखेको छैन जस्तो लाग्छ मलाई, होइन? यो चाहिँ एउटा सङ्कटको रूपमा आएको छ। अब यसलाई चाहिँ हामीले पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ। त्यस्तै किसिमले अघि नै मैले भनिहालेँ, मेरो नामै विष्णुदत्त छ, होइन? भने अब हाम्रो सबै नाम चाहिँ के विष्णु प्रसाद, श्याम प्रसाद, दुर्गा प्रसाद, लक्ष्मी प्रसाद भएर गएपछि त हाम्रो त अब एउटा मौलिकता र पहिचान त मेटिन्छ। त्यसो हुनाले ल, अब हाम्रो नाम चाहिँ हाम्रै अब आफ्नो संस्कृति अनुसार, होइन, हाम्रो आफ्नो भाषा अनुसार एउटा के अरे निश्चित अर्थ दिने नामहरू राखौँ भन्ने हिसाबबाट यो नामहरू सङ्कलन गरिएको छ। यो नाम के अरे सङ्कलन गर्ने क्रममा 29-30 जना, 29-30वटा लेखकहरूको, होइन, कृतिहरूबाट पनि अब हामीले सहयोग लिएको छौँ, होइन। स्रोत चाहिँ हाम्रो के, स्रोत चाहिँ अब उहाँहरूलाई लिएको छ, होइन, त्यसैबाट चाहिँ बनिएको छ। र अनि अब यो किताबले अर्को एउटा दिन सक्ने कुरा चाहिँ के छ भने, नामाकरण गर्दा कसरी गर्ने, होइन, नामाकरण गर्दा कसरी गर्ने भन्ने बारेमा पनि अब यसले चाहिँ के भने, केही न केही सबैलाई अब मद्दत गर्ने नै छ। किन नामाकरण गर्ने प्रक्रिया के हुँदो रहेछ, होइन, अब विशेषणदेखि हुन्छ, होइन, के अरे एडभर्ब, एडजेक्टिभ, नेम, उनीहरू त अब के नाउनबाट त भइहाल्यो, होइन। नामाकरण गर्ने प्रक्रिया पनि यसमा अब छ, होइन। साथसाथै अब के अरे जन्म संस्कार, होइन, याङदाङ फोङमा पनि छ, अरू अनुसूचीमा अरू के अरे मुन्धुमका कुराहरू पनि छन्। त्यसो हुनाले यो किताब अहिले अब यहाँहरूको हातमा छ, होइन। यो पूर्ण छ भनेर हामी भन्दैनौँ। यसमा धेरै के अरे कमी त्रुटिहरू छ, यसमा सुधार गर्नुपर्ने छ। अब भविष्यमा नयाँ नयाँ सुधारहरू पनि आउला, हामीलाई पनि अर्को संस्करणमा यो सबै भएका के भने गल्तीहरू सच्याउने मौका मिल्ला। त्यसो हुनाले यो किताब आउनमा चाहिँ खास गरी हाम्रो नाम, हामी चाहिँ अब सांस्कृतिक अभियन्ता भन्ने, तर आफ्नै नाम चाहिँ के भने हिन्दूकृत के अरे भएको हुनाले यसले धेरै पोलेको हो। अब यो यहाँहरूको सामुन्ने छ र यो किताब बारेमा मैले अब यति नै भनेँ।